हेर्नुभयो नि होइन? आमा, अब मेरो भाइले चाहिँ रुबी भेट्यो अरे क्या। यहाँबाट चाहिँ मेरो गाउँ जाने हो क्या। को लड्यो? यो अङ्कितले मलाई भिजाइदिएर हेर्न सक्नुहुन्छ, यस्तो बिजोग बनाइदियो यस्तो। यति दुःख भयो, मलाई मात्रै थाहा छ। गाह्रै रहेछ त अनि। ओइ! ठाउँमा चाहिँ सोसियल मिडियाले गरेर कति नेगेटिभिटी भइसक्यो नि त। Hi everyone, good morning, welcome back to my another video. हामी चाहिँ अहिले छौँ खादिङमा। हिजो खादिङ आएर बसेको अनि खादिङमा चाहिँ एकदम रमाइलो भयो बस्नको लागि। हाम्रो प्रोग्राम पनि यहीँ थियो, प्रोग्राम पनि बब्बाल नै रमाइलो भयो। स्कुलमा पनि एकदमै राम्रोसँग स्वागत गर्नुभयो, विदाई गर्नुभयो। अनि यहाँ घरमा आएर पनि एकदम रमाइलो गर्नुभयो रातभरि है। रातिको चाहिँ क्लिप खिच्न पनि पाइनँ क्या मैले, यति धेरै गाउँको सबैजना आएर नाचगाना गर्नुभएको थियो, त्यो क्लिप चाहिँ मिस गरेँ। मेरो साथीहरूले राखेको होला नि, बेबो, आस्था, जिनी, अर्को साथीले चाहिँ खिचिरहेको थियो। म चाहिँ एकदम गाह्रो भयो अनि म चाहिँ सुतिहालेँ। मैले चाहिँ त्यति धेरै हेरिनँ। अरू चाहिँ सबजना राति 12, 1, 2 बजीसम्म बसिरहेको थिएँ अनि म चाहिँ चाँडै सुतेँ, त्यही भएर त्यसको लागि चाहिँ मैले मिस गरेँ, तपाईँहरूलाई देखाउन पाइनँ। अनि यहाँ गाउँमा चाहिँ यति धेरै रमाइलो छ, यति धेरै रमाइलो छ। यहाँको मान्छेहरू यति छिटो घुलमिल हुनुहुन्छ नि, त्यो तपाईँहरू आउनुभयो भने थाहा हुन्छ। एक दिनमा आउँदाखेरि सबै आफ्नै मान्छे जस्तो लाग्ने क्या। यहाँ घरको अङ्कल आन्टी भयो अनि बाहिरतिरको मान्छेहरू सबैजना एकदम रमाइलो हुनुहुन्छ। अनि यहाँ चाहिँ यो गाउँ नै पुरै गाउँभरिकै मान्छेहरूको कस्तो राम्रो युनिटी छ क्या। उहाँहरूले जस्तै एकजनाको घरमा मान्छे आउँदाखेरि चाहिँ सबैजना आएर रमाइलो गरिदिने, आफ्नो घरमा आएको मान्छे नि अर्को घरको घरमा, सबैको गाउँलेकै पाहुना भयो क्या। एउटा घरमा आएको मान्छे चाहिँ गाउँभरिको मान्छेको पाहुना हुँदो रहेछ। हामी पनि यहाँको सबैजनाको पाहुना भयौँ अनि एकदम राम्रो गर्नुभयो एकदमै। यो ठाउँको चाहिँ जति राम्रो कुराहरू डिस्कस गरे पनि कहिले नसकिने चिजहरू छन् है। धेरै सेवा सुविधा नभए पनि मान्छेहरूमा हुन्छ नि मानवीयता हो कि के हो, त्यो चाहिँ एकदमै धेरै अब एकदम माया गर्ने मान्छेहरू हुनुहुन्छ क्या यहाँ। त्यति धेरै सोसल मिडियाको असर पनि नपरेको होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। कति ठाउँमा चाहिँ सोसल मिडियाले गरेर कति नेगेटिभिटी भइसक्यो नि त, यहाँ चाहिँ एकदमै राम्रो छ त्यो चिजहरू। अनि अब यो चिजलाई यहीँ छोडेर अब आजको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले एकचोटि अब मूर्खता भन्ने कि आँट भन्ने कि अब के भन्ने, पछाडि फर्केर जाने हिम्मत कसैसँग छैन अरे साथीहरूसँग। सकेसम्म अगाडि नै जाऊँ भन्न कोसिस गरिरहेको छन्। अनि ल मैले पनि अगाडि जाऊँ भनेको छु। यहाँदेखि बाटो नै अलिअलि गोरेटो पहिला खनेको बाटो त छ, यहाँबाट गोर्खा निस्किन्छ अरे, तर बाटो के छ कस्तो छ कसैलाई पनि आइडिया छैन। यो नै त हो नि होइन एडभेन्चर भनेको। अब जे जस्तो हुन्छ म तपाईँहरूलाई पनि अपडेट गर्दै जान्छु। एकछिन हामी बस्छौँ, रेडी हुँदैछन् साथीहरू, म चाहिँ रेडी भइसकेँ। हाम्रो चाहिँ हेलमेट पुरै भिजेको थियो हिजो, अनि आएर सुकायौँ अहिले। अनि यो हाल्न लाग्दै कस्तो नमिले जस्तो हुने क्या, के मिल्दैन के मिल्दैन। अनि अब चाहिँ हामी निस्किन लाग्यो। आन्टी अब हामी जान्छौँ, दुःख दियौँ है त्यसको लागि।
तपाईँहरू जान्छ, हामी त घरै अँध्यारो जस्तो हुन्छ, नरमाइलो लाग्यो।
त्यसो नभन्नु, हामीलाई झन् कति रमाइलो लाग्ला, यस्तो बाटो जानु लागिरहेको छौँ। त्यस्तो भन्दाखेरि यति धेरै माया गरेर राख्नुभयो हिजो, त्यति धेरै रमाइलो गरिदिनु भयो।
हिजोसम्म त कति रमाइलो भएको थियो, आज त जाने भन्दा त हामी त नरमाइलो भइरहेको छ, घर हालेर भोलि बेलुका न हामीलाई खाना बनाएर खानु मन लागेन।
नहुन्न नि, त्यस्तो गर्न हुन्न। अब फेरि म आइहाल्छु, मेरो साथीहरू पनि को को आउँछन् अर्कोचोटि आउँदा
खै आउने त भन्छ, अब कतिखेर हो कतिखेर अब थाहै छैन।
आउँछौँ हामी। तर यति मिठो खाना बनाएर खानिदिनु भयो, यति माया गर्नुभयो, धन्यवाद। पानी पर्नलाई अब हामी निस्किन्छौँ है त।
आउने होस् होस् होस्, आउने त भन्छ, कतिखेर आउने, अब हामी टटाउँछ पटाउँछ क्या, याद आइरहन्छ क्या तपाईँहरूको त।
ल हामी छिटो आउँछौँ। ल ल आउनु तपाईँ र म। ल ल जान्छु है त।
होस् होस् होस्,
बुढीमा छोरीको याद आयो, अब हामी फेरि आइहाल्छौँ, अब फेरि आइहाल्छौँ, यहीँ
छोरीको याद आयो नि, मेरो छोरी देखाए जस्तै लाग्यो क्या मलाई त।
फेरि आउनु।
आरामसँग बस्नु। ल यहाँबाट निस्किसकेपछि चाहिँ केही पनि छैन कि हामी उता कट्न सक्यौँ भने कटिहाल्यौँ।
हस् हस् हस्।
कटेपछि चाहिँ उता छोटे खोला के के भन्ने ठाउँहरू छ होइन, एर्साहरू, त्यहाँ नपुगुन्जेल चाहिँ केही पनि छैन। त्यही भएर हामीले फेरि खानेकुराको पनि व्यवस्था गरेको छौँ। अब यति त गर्नै पर्यो। अस्ति हाम्रो के बिजोग भएको थियो तपाईँहरूलाई थाहा छँदैछ, राधा चाउचौको भरमा ए रम्बा
रम्बा
रम्बा हो, जाऊ डान्स डान्स।
ओ
रम्बा हो।
त्यो चाउचाउको भरमा हामी चाहिँ पुरै डाँडो बाइक क्रस गऱ्यौँ नि त। अनि आज नि त्यही गर्नु पर्न पनि सक्छ, त्यही भएर थोरै तयारीका साथ जान लाग्दैछौँ। सबै साथीहरूले अलिअलि खानेकुरा हाल्नुभएको छ। यो चाहिँ मेरो मात्रै भन्न लाग्थेँ। अनि यहाँ अङ्कलले के दिनुभयो थाहा?
हजुर मेरो मात्रै।
मकै भटमास, मकै भटमास चाहिँ दिनुभएको।
हजुर हजुर।
दिन्छु क्या। ल हामी चाहिँ बाइक भएको ठाउँ छ, हिँड्दै जाँदैछौँ। यहाँ अङ्कलहरू सबजना आउनुभएको छ पुर्याउनको लागि। बाइकहरू यहाँ राखेर गएको थियौँ यसरी। हामी आएको बाटो चाहिँ यो बाटो आएको। हामी चाहिँ बाइक भएको ठाउँमा आएर अब पेट्रोल निकाल्दै अब सबै बाइकमा बराबर बाँड्न थाल्यौँ है, किनकि कोही जाने कोही नजाने हुन्छ नि त। अनि मेरो र एनजीको बाइकमा चाहिँ पेट्रोल सकिसकेको थियो, यिनीहरूमा चाहिँ अलिक धेरै लाग्दो रहेछ, अलिक धेरै पेट्रोल खाँदो रहेछ क्या। जान सकिन्छ कि सकिँदैन होला। ऊ त्यहाँ माथि डाँडोमा पुगिसकेपछि चाहिँ सजिलो छ अरे, यहाँ मात्रै गाह्रो हो भन्दै हुनुहुन्छ अङ्कलले। ल हाम्रो चाहिँ राइड स्टार्ट भइसक्यो है। ओइ हेत्तेरिका, ल फर्स्टमै लडेँ है म चाहिँ। त्यहाँ कस्तो होला? अनि यहाँ त गाह्रै रहेछ त। अनि प प प ल ल पख है, म अगाडि जाउँ। अनि त्यहाँ त बाटै छैन नि त, यहाँ चाहिँ कसरी निकाल्ने त नि? यहाँ त गाह्रो हो, यो कट्न गाह्रो हो यार। फेरि अलि अगाडिसम्म बाटो हेरेर आउँछु पहिला, सक्दैन छैन बाटो, त्यही बाटो फर्किने हो हामी। हामी चाहिँ फर्किन लाग्यौँ। फर्किन पनि गाह्रै छ, डर लाग्छ आफूलाई झन् ओह्रालोमा। ल अब यो बाटो जानुपर्ने हुन्छ फेरि। ओ my God, अब भाइले मात्रै झार्छ भनेर बसेर भएन, सबैले आफआफै सुर त कस्नु पर्यो। वा अलिकति समात्नु समात्नु, ओइ निकाल तान्नु त। अच्छा यति दुःख भयो मलाई मात्रै थाहा छ। ओ भाइ ओइ लड्यो, सिधै ओह्रालो जानु त आमामा हरर हुँदो रहेछ क्या, म त यस्तो सातो गइरहेको। बल्ल बल्ल लिएर आइपुऱ्याएँ है। अझै साथीहरू त हिँडेर पनि आउन सकिरहेको छैन, दाइहरूले ल्याइदिइराख्नु भएको, मैले त्यति भने आँट गरेँ, म त्यसमै खुसी छु। हिँड्न पनि डर लाग्ने हो क्या, सिधै ओह्रालो छ। दामी भयो दामी भयो। ओइ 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 काटेँ कि मैले। ओइ खासमा चाहिँ यो बाटो मान्छे हिँड्न पनि नसक्ने छ क्या, मान्छे हिँड्ने बाटो नि अर्कै छ। यो एकचोटि जेसिबी ल्याइथिएँ अरे, त्यो बाटो लिएर आएको। ओ my God, हाम्रो त बिजोकै भयो क्या।
गाह्रो भयो हिँड्ने हामीलाई, ज्यान जोगाउन गाह्रो भयो हिँड्नेहरूलाई।
ए तँलाई पो ज्यान जोगाउनु गाह्रो भयो,
आउँदा आउँदा बाइक आइहाल्छ कतै।
एकदम गाह्रो छ साथी हो। ओ my God. ल ल ल ल ल, कतापट्टिबाट सजिलो हुन्छ पहिला हेर्न पऱ्यो अरे साथी हो। सिधै ओह्रालो छ, म झरेरै लिएर गइरहेको छु भाइ। यस्तो चाहिँ अब यस्तो पराक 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 हुन्छ, जस्तो जे भयो नि लानुपर्ने छ आज बाइक है। हर जानु पऱ्यो। ओ मम्मी, ए मम्मी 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 मम्मी। अब यहाँ चाहिँ पहिरोले गरेर अब अस्ति आउँदा त ओह्रालो ओह्रालो थियो, सजिलो थियो, अब त लिएर जानुपर्छ चलाएर। यहाँ बाटो हेर्दै ओइ ढुङ्गा झऱ्यो अङ्कित, भाग सेट यार। माथि काम गरिरहेको चाहिँ के हो यार, ढुङ्गा झर्न थाल्यो। माथिबाट चाहिँ ढुङ्गा झरिरहेको छ होइन। अनि मेरो भाइले चाहिँ रुबी भेट्यो अरे क्या, रुबी हेर्न जानु पऱ्यो अब। दिदी भाइ करोडपति, रुबी भेट्यो, अब हामी करोडपति।
अब हामी एनजी भन्दा धनी।
यो चाहिँ ऊ अब कति नम्बरको वाला हो क्या, नम्बर क्याटेगोरी हुन्छ क्या यिनीहरूको।
रातो हुनुपर्छ क्या बबाल।
रातो चाहिँ
पुरै ट्रान्सप्यारेन्ट हुन्छ नि त, ट्रान्सप्यारेन्ट हुन्छ नि त यो त भित्रै सुन्नु।
सुन आज हामी अब अरू पनि यहीँ बसेर खोज्दैवाला छौँ साथीहरू। रुबी ल हेर्नुहोस्, रुबी भ्यालीमा आएर रुबी भेटियो। के अब हामीलाई पुलिसले समात्ला नि त, के हामी करोडपति हुन्छौँ त? हेरेको पनि पैसा हो क्या साथी, सफा गरेपछि हुन्छ क्या साथी, देखिरहेको त हेर नि।
सफा गर्नुपर्छ क्या, प्रोसेस गर्छ कि।
ल एउटा बाइक ल्याउनु लागिसक्यो। अब हामी चाहिँ यहाँ बसेर समात्नलाई रेडी छौँ, समात्नलाई। यहाँ हामी चाहिँ कस्तोमा बसेका छौँ भनेर हामीलाई मात्रै थाहा छ, यस्तोमा छौँ।
अनि मलाई त फ्यामिली देख्यो भने मार्छ त मलाई यसरी।
अब हामीले यतिखेरसम्म तिनवटा बाइक सारिसक्यौँ। तिनवटा बाइक सारेर सबै बाटो बिग्रेर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँबाट बनाइरहेका छन् बाटो। अनि त्यसपछि एकजना दाइ लिन जानुभएको छ, अनि बेबो र जिनी चाहिँ उताबाट भिडियो खिच्ने काम लगाइरहेको आज हामीले उनीहरूलाई। अनि आस्थाको नि यहीँ बसेर भिडियो खिच्ने काम, चारजनाको चाहिँ भिडियो खिच्ने काम हो।
अहिले फेरि मैले पनि टाढो छ।
है अहिले त टायर उचाल्यौ, तर तिम्रो काम चाहिँ भिडियो खिच्ने हो क्या खास।
झऱ्यो यो त खै
ओइ ओइ म हरर ल्याउँछु है। खासमा त सुई सुई लिएर आउनु खोजेको, खास चाहिँ सकेन क्या, यहाँनिर त भिड देखेपछि डर लागिहाल्छ है हजुर। अनि म चाहिँ अगाडि आएँ भाइहरूलाई ल्याइदियो भनेर। अब एउटा मात्रै बाइक बाँकी छ, पागल भइयो। म चाहिँ त्यस्तो वर्गको मान्छे हो कि हिँड्नभन्दा बरु म जस्तो बाटो नि लान रेडी, हिँड्न चाहिँ नसक्ने। अङ्कलहरू यहीँ आएर बस्नु भएछ। के छ खाजा यहाँ तल आइसकेपछि चाहिँ लापाभन्दा तल आइपुगेपछि यहाँ एउटा पसल रहेछ, गाउँ त छैन तर एउटा मात्रै पसल रहेछ। अब हामी एकछिन रोक्छौँ, सबजना बस्छौँ, रेस्ट गर्छौँ अनि जान्छौँ। अब यहाँबाट चाहिँ टर्निङ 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 छ। अनि अघिको ठाउँ जुन अस्ति हामी रोकेका थियौँ नि, पुल बन्न लागेको ठाउँ, त्यहाँनिर चाहिँ एकछिन हामी बस्छौँ। हामी आज काठमाडौँ नै जाने भन्दैछन् साथीहरूले। डेन्जरै ओह्रालो डरले लाग्छ होला मलाई पनि यार, होसै उड्नेवाला ओह्रालो। फेरि टर्निङ हेर न टर्निङ, अब सिधै तल हो क्या बाटो, धेरै सातो जाने होला। ओ my God, यहाँ त बरु ठिकै, अझै पनि अझै योभन्दा बढी ओह्रालो नि छ। हेर्नुभयो नि होइन। अब एकछिन रोक्छु, तपाईँहरूलाई बाटो देखाउँछु अनि मात्रै जान्छु, किनकि मेरो साथीहरू पनि आइपुगेको छैनन् नि त। अबि यो चाहिँ यस्तो सिधै नै क्या तलै पुग्ने हो क्या। क्यामेरामा त त्यस्तो भिड जस्तो देख्दैन। स्वाट्ट यहाँबाट आयो, स्वाट्ट उँधो। माथिबाट त लिएर आइसक्यौँ। अब त्यो ओह्रालो झार्ने बेला मेरो बाइकै स्टार्ट नभएर कति बिजोग भइरहेको थियो। अनि अहिले चाहिँ तल आएपछि भयो, फेरि अब हुन्छ कि हुँदैन थाहा छैन। अनि अब खोला तर्नुपर्छ। यो खोला, यो चाहिँ आँखु खोला हो। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ त्यहाँ ऊहरू यहाँ पुल बनाउँदै हुनुहुन्छ, त्यहाँ गएर बस्छौँ एकछिन। ज्यादा भयो, ज्यादा हो चर्ती कला, ज्यादा भयो चर्ती कला।
एकछिन रोक्यौँ, बस्यौँ, भाइहरू स्विमिङ गरे। ल बाई बाई। अनि यहाँ दाइहरू कति धेरै मान्छे यहाँ पुल बनाउने मान्छे हुनुहुन्छ क्या, उहाँहरूसँग बस्यौँ, गफ गऱ्यौँ। अनि अब चाहिँ हामी निस्किनु लाग्यो। अब हामी बोराङ हुँदै तल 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 जान्छौँ। कता जाने हो बाटो? पहिला चाहिँ यहाँसम्म मात्रै बाटो थियो, यता पनि तलतिर जाने बाटो होइन कि माथितिर जाने बाटो थियो। अनि म आएको थिएँ एकचोटि उता, मलाई लिएर जानुभएको थियो कि हाइड्रो पावर बन्ने ठाउँमा दाइहरू। यहाँबाट चाहिँ खच्चड आइरहेको छ होइन, यो अङ्कितले मलाई यहाँ खच्चड आइरहेर हामी रोकिरहेको छौँ। अनि यो अङ्कितले मलाई भिजाइदिएर हेर्न सक्नुहुन्छ, यस्तो बिजोग बनाइदियो, यस्तो बिजोग, यस्तो पारामा म कसरी जाउँ घर, कसरी जाउँ म, कसरी जाउँ म, कसरी? अब यहीँनिर त छौँ, तिमीलाई मार्ला फेरि म। आमो भारीले तान्दिर बाइक नि। यहाँ चाहिँ तल तल त पानी परिरहेको छ, यहाँ माथि चाहिँ पानी परेको छैन। फर्किन त त्यति धेरै टाइम नलाग्ला जस्तो लागिरहेको छ, किनकि यहाँ पनि छिटै आइपुगिसक्यौँ नि त। बाटो देख्दा पनि फेरि हामी दुईजना सँगसँगै गइरहेको क्या। अत्तेरी। बाटो हेर न फेरि, बाटो साथीहरू कहाँ गए फेरि, बाटो फेरि गाह्रै छ।
उनीहरूले भेट्छ कि साथी अङ्कित भेट्छ नि त,
लडाइसक्यो, लडाइसक्यो, लडाइ लडाइ लडाइ। ओइ गुल्ट्यो गुल्ट्यो क्या मान्छे। अब अङ्कित आइपुग्यो अनि हामी चाहिँ अगाडि हिँड्यौँ। यस्तै बाटो गाह्रो नै छ क्या। अनि त्यहाँनिर अनि त्यहाँ उकालोमा रोक्न खोजेको थियो, फुलले पल्टियो नि, त्यस्तै हुन्छ। हामी अहिले आइपुग्यौँ डुन्डुरे खोला। डुन्डुरे खोला पुलनिरबाट पनि नबसी जान लागिसक्यौँ। ओइ को लड्यो? लड्यो। पख यहाँ आइ। यहाँ चाहिँ पानी परेको बेला चाहिँ लास्टै धुलो हुन्छ क्या, अनि बिचतिर बस्नु पऱ्यो भने त आँखै हेर्न सक्दैन, अगाडि आयो भने मात्रै मजा आउँछ। यहाँ आफूले मात्रै धुलो उडाउँदै हिँड्न पाइन्छ नि त, त्यही भएर म चाहिँ फर्स्टमा अगाडि अगाडि कुदिरहेको छु। हेर न बाइक के भयो। मेरो बाइक त खै के भयो, स्टार्ट चाबी निकाल्दा पनि अन नै भइरहेको छ। हामी चाहिँ यस्तो बाटो जान लागिरहेछौँ भनेर देखाउन लागेको थिएँ, न गोप्रो मिलाउन मिल्छ न के भयो। पहिला चाहिँ त्यहाँ तल खोला खोलै जानुपर्छ क्या पहिलातिर चाहिँ, अनि अहिले चाहिँ यहाँ बाटो बन्दैछ नि त। अनि ल अब धादिङ जाने चाहिँ दुईवटा बाटो छ, यतापट्टिबाट र यतापट्टिबाट। हामी अस्ति यताबाट आएको, आज यताबाट जान लाग्दैछौँ है त। त्यो चाहिँ टारीबेसी आरुघाट हुँदै धादिङ बेसी पुग्छ क्या। उता चाहिँ अलि उकालो उकालो अनि सिधै ओह्रालो छ नि त, अनि यिनीहरूलाई अहिले नयाँ बाटो पनि लिएर जाउँ भनेर यतापट्टिबाट आएको। यही बाटो हो, ऊ त्यहाँ अगाडिबाट पारी लाग्ने बाटो छ। टारीबेसी जाने यतैबाट हो नि है। पानी परेर रोकेको फेरि नलाउने भन्छन् ऊ चाहिँ। किन हो यस्तरी बाटोमा राखेर? एकैछिन एकैछिन है। त्यो अघिको उहाँ माथि थियो नि आँखो खोला, जुन त्यो आँखो खोला ठ्याक्कै यहाँ आइपुग्ने हो क्या। हामीले चाहिँ पेट्रोल हालेनौँ किनकि त्यहाँ तल्लो टारी बेसीमा रहेछ, यहाँ माथिल्लो टारी बेसी भने यतापट्टि चाहिँ थियो अरे। अब भर्खर रिजर्भ ला पुग्छ होला, उतै गएर हाल्छु। साथीहरूकोमा त अलिअलि छ अरे, नभए पनि भिस्टोमबाट निकालेर हाल्नु पर्ला। यस्तो कुदाउँछ यहाँ गाडीहरू, त्यही डर लाग्छ क्या मलाई, बिस्तारै हिँड्न पनि डर। अहिले चाहिँ हामी धादिङको सल्लाहघारी आइपुगिसक्यौँ। अब साथीहरू टन्नै छन्, अब बसौँ भने मान्दैनन् होला घर त्यहाँ माथि दिदीहरूकोतिर जानलाई नि। हेरौँ, मान्यो भने चाहिँ एकछिन बस्छौँ, मानेनन् भने सिधै यो चोकबाट राइट साइड गयो भने चाहिँ, यो चोकबाट यता गयो भने चाहिँ मेरो गाउँ जाने हो। अनि अहिले चाहिँ हामी सिधै धादिङ जाने हो। यहाँबाट चाहिँ अहिले हामी चाहिँ छौँ पाल्पा भन्ज्याङमा। यहाँबाट चाहिँ मेरो गाउँ जाने हो क्या, यहाँबाट जाने हो। हँ यो ल, यिनीहरूलाई नि एक दिन घर लिएर जान्छु भने खै कहिले हो कहिले भइरह, गाउँ लिएर जानुपर्ने। अब आज त भ्याइन्न। म चाहिँ यहाँ माथिबाट सिधै झरेको, साथीहरू उताबाट आइरहेको छन्। बसमा चाहिँ पेट्रोल हाल्न जाऊँ सबैजना। अनि यो अगाडि आस्थाको लेफ्ट साइडको मिरर रहेछ, राइट साइडको रहेनछ, होइन छैन रहेछ। अनि मेरो चाहिँ राइट साइडको छ, लेफ्ट साइडको छैन क्या। अनि ट्राफिकले रोक्यो भने नि के भन्ने हो, ट्राफिकले रोक्नु भयो भने नि के भन्ने हो कुनी, कसरी भएन तिमीहरूको। तर उहाँहरूलाई थाहा हुँदैन नि त हामी यस्तो लड्दै पड्दै आएको भनेर, उहाँलाई त पिच रोड थाहा छ। ओइ अर्कै खालको बाँदर, आस्थाको मिति नि। ओइ टोकुम्ला जस्तो गरेर हेर्छ यार। अब यहाँबाट काठमाडौँ 64 किलोमिटर मात्रै बाँकी छ। जामसाम भएन भने चाहिँ हामी एकछिनमा पुग्छौँ।